नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा Nepal micro life insurance company जो चाहिँ माइक्रो सेक्टर अन्तर्गतको चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि डेट फिक्स गरेको थियो। यो चाहिँ स्पेसल्ली भनेको हामी जस्ता सर्वसाधारणको लागि है। योभन्दा अगाडि यो कम्पनीले जो वैदेशिक रोजगार गरेर नेपालीहरू प्लस म्युचुअल फन्ड होइन, त्यसो सामूहिक लगानी कोष भन्छ त्यसलाई चाहिँ, त्यसपछि चाहिँ कम्पनीका कर्मचारीहरूलाई सबैलाई छुट्याएर चाहिँ अब बाँकी रहेको सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीले के कति मात्रामा चाहिँ आइपिओ निष्कासन गरिरहेको छ सर्वसाधारणको लागि होइन, कतिजनाले प्राप्त गर्नेछन् र यो कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ लघु बिमा सेवा प्रदान गर्ने जीवन बिमा कम्पनी हो यो चाहिँ होइन। यसले चाहिँ विशेष गरेर जीवन बिमा सम्बन्धी नभएर चाहिँ निर्जीव खालका वस्तुहरूको चाहिँ बिमा गर्ने गर्दछ। जस्तै यो कम्पनीले चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू भयो होइन, त्यसै गरेर यसले चाहिँ व्यावसायिक सवारी साधनहरू भयो, प्राइभेट भेहिकलहरू भयो, कमर्सियल भयो, प्रोपर्टी, एक्सिडेन्टल होइन, सम्पत्तिको पनि बिमा गर्ने गर्दछ। त्यसै गरेर न्यून आय भएका चाहिँ पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई पनि दुर्घटना सम्बन्धी बिमा सेवा पुर्याउने यो कम्पनीले चाहिँ लक्ष्य राखेको छ होइन। अब यो कम्पनीले कम्पनी ऐन 2079 सालमा चाहिँ नेपाल बिमा प्राधिकरणमा चाहिँ लघु बिमा व्यवसाय सञ्चालनको लागि चाहिँ इजाजत प्राप्त गरी 2080 वैशाख 26 गते चाहिँ लघु बिमा व्यवसाय सुरु गरेको थियो। अब कम्पनीले चाहिँ गत असाढ मसान्तसम्म चाहिँ 10 करोड रुपियाँ चाहिँ प्रिमियम सङ्कलन गरेको थियो कम्पनीले। अब यो कम्पनी पनि Guardian micro life insurance company जस्तै चाहिँ यो कम्पनी पनि नौलो खालको कम्पनी हो। यो नेपाली सेयर बजारमा चाहिँ माइक्रो इन्सुरेन्स कम्पनी भनेको एकदमै नौला खालका कम्पनी हो। यिनीहरू चाहिँ पहिलो कम्पनीको रूपमा चाहिँ गार्डियन माइक्रो लाइफ आयो भने दोस्रो कम्पनीको रूपमा चाहिँ यो Nepal micro life insurance company पनि जो नेपाली सेयर बजारमा आएको छ होइन। अब योभन्दा अगाडि यो कम्पनीले गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले पनि वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्यो। त्यसपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेर पनि दोस्रो बजारमा अहिले चाहिँ लिस्टेड भइसकेको छ, कारोबार हुँदैछ। अब हिजो मात्रै 450 सम्म कतिसम्म यिनीहरू चाहिँ जो कारोबार भइरहेको होइन, जो 3 दिन 4 दिन लगभग पोजिटिभ लेभलमा सर्किट हानेको छ भने अब त्यसै गरेर अर्को कम्पनी छ आइपिओ निष्कासनको लागि चाहिँ डेट फिक्स भइसकेको कम्पनी छ Nepal micro insurance company limited है। अब यो भनेको माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो यो चाहिँ होइन। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि यो पुस 26 गते यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो होइन। अब यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 30%ले हुन आउने 50 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले जोस 22,50,000 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। सोही अनुसार यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू जुन चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृत लिई चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ माघ 15 गतेदेखि माघ 29 गतेसम्म यो कम्पनीले आइपिओ खुलाएको थियो। अब जसमा चाहिँ कुल निष्कासन गर्ने आइपिओको चाहिँ 10%ले हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई छुट्याएको थियो भने अब त्यसमा चाहिँ 10 किताका दरले जो 22,500 जना भाग्यमानी वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ प्राप्त गरेका थिए। अब त्यसै गरेर यसले चाहिँ आफ्नो कुल निष्कासन गर्ने आइपिओको चाहिँ कम्पनी कर्मचारीलाई भनेर पनि यसले 3%का दरले हुन आउने 67,500 किता पनि यसले छुट्याइसकेको छ। अब जसमा चाहिँ 10 किताका दर 6,750 जना भाग्यमानी लगानीकर्ताले प्राप्त गर्नेछन्। त्यसको लकअप पिरियड चाहिँ 3 वर्षको हुनेछ। अब कम्पनीका कर्मचारीले पनि 3 वर्षसम्म बेच्न पाउने छैनन् है। अब त्यसै गरेर यसले चाहिँ कुल निष्कासन गर्ने आइपिओको चाहिँ 5%ले हुन आउने 1,12,500 किता चाहिँ यसले चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई पनि छुट्याएको थियो। अब त्यसपछि बाँकी रहेको चाहिँ जम्मै सेयर जो बाँकी रहेको छ नि 18,45,000 किता चाहिँ बाँकी रहेको थियो होइन। यसले चाहिँ म्युचुअल फन्डलाई पनि छुट्यायो, कम्पनीका कर्मचारीलाई पनि छुट्यायो, वैदेशिक रोजगार रहेका नेपालीलाई पनि छुट्याएर बाँकी रहेको भनेको 18,45,000 किता बाँकी रहेको थियो। त्यो सेयर पनि अब जोस यसले चाहिँ फागुन 11 गतेदेखि फागुन 15 गतेसम्मलाई चाहिँ आइपिओ चाहिँ बिक्री खुल्ला गर्दैछ होइन। हामीले आवेदन दिन सकिने भनेको फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म जेनरल पब्लिक अर्थात् हामी जस्तो सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। अब सो अवधिभित्र यो कम्पनीको चाहिँ पूर्ण रूपमा आवेदन नपरेको खण्डमा चाहिँ फागुन 25 गतेसम्म चाहिँ लम्बिनेछ होइन। अब तपाईँले चाहिँ फागुन 25 गतेसम्म होइन कि जो फागुन 15 गतेभित्र दिइसक्नु होला, किनकि पहिलो दोस्रो दिनमै ओभर सब्सक्राइब हुन्छ। त्यही भएर चाहिँ तपाईँले यस्ता कम्पनीहरूमा चाहिँ चाँडै दिइसक्नु होला है, 4 दिनभित्रै दिइसक्नुपर्ने हुन्छ। अब यो कम्पनीले रेटिङ पनि गराएको थियो है। अब यसको रेटिङ हेर्ने हो भने केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ CARE NP double minus issuer rating चाहिँ प्रदान गरेको छ। अब यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको भन्ने सङ्केत गर्दछ। अब यो कम्पनीको आइपिओमा हामीले चाहिँ कसरी आवेदन दिन सकिनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नेपाल धितोपत्र बोर्ड इजाजत प्राप्त सी आसुवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाबाट र सी आसुवा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ। अब त्यो पनि सकिएन भने साथै हामीले चाहिँ सिडिएस क्लियरिङ लिमिटेडमा निर्माण गरेको सफ्टवेयर मेरो सेयर छ होइन। अब मेरो सेयर प्रयोग गरेर अनलाइन मार्फत पनि यो कम्पनीको आइपिओमा चाहिँ हामीले आवेदन दिन सकिनेछ। अब यो हामीले कतिजनाले प्राप्त गर्नेछन् सर्वसाधारणले भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यो कम्पनीले 18,45,000 किता आइपिओ निष्कासन गर्दैछ। अब यसमा चाहिँ प्राप्त गर्ने भाग्यमानी लगानीकर्ता भनेको चाहिँ 10 किताका दरले भने 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्दैछन् है। अब तपाईँ पनि 1,84,500 जना भाग्यमानी लगानीकर्ताभित्र पर्नुहुन्छ भने तपाईँले पनि यो कम्पनीको 10 किता आइपिओ चाहिँ मजाले प्राप्त गर्न सक्नुहुनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।